बास्केटबल सिकाइरहेछ यहाँ मिसले। हेर्नुहोस्, यस्तो दामी। Hello guys, welcome to my new vlog and happy new year सबैजनालाई। 2083 सालको सबैजनालाई एकदमै शुभकामना छ। नेपालको नयाँ साल आज, होइन? सो त्यही भएर गाइस, सबैजनालाई ह्याप्पी न्यू इयर भन्दै, सो गाइस, आज चाहिँ हाम्रो चाहिँ उता एउटा भाले किनेर खाने, लोकल भाले पाउँछ यता चाहिँ, अनि लोकल भाले किनेर खाने योजना छ। पाउँछ कि पाउँदैन हेर्न जानेछौँ। अस्ति चाहिँ हामी यहाँ तल एउटा बङ्गाली छ, ऊ र म लिन गएको थियो। अनि त्यहाँ चाहिँ खै पहिल्यै भन्नुपर्छ कि अब गएर लिएर आउन मिल्छ हेरौँ, होइन, अब पाउँछ कि पाउँदैन। सो दाइहरूले कुरा गरिरहेछ, हेर्न जानेछौँ हामी चाहिँ। त्यता पायो भने ल्याउनेछौँ, पाएन भने चाहिँ अब फर्किनेछौँ गाइस। सो गाइस, हामी चाहिँ भाले लिनलाई चाहिँ एकछिनमा जानेछौँ। सो दाइ चाहिँ अहिले नुहाउनु भएको छैन, अब नुहाउनुहुन्छ उहाँ चाहिँ। दाइ रेडी नहुँदाखेरि म चाहिँ अहिले यहाँ गिटारको बेल बनाउने छु, होइन। यहाँ के छ भन्दाखेरि यता बेल छैन, पुरानो हो। अनि यहाँ चाहिँ एउटा धागो छ, एउटा धागो बाँधेर म यसलाई चाहिँ, मैले चाहिँ एउटा झोला तना, यो चाहिँ झोलाको तना होला सायद, यो ल्याएको छु। अब हेरौँ कस्तो हुँदो रहेछ। यसलाई चाहिँ अब यता बाँधेर पुरै यता बाँधिदिन्छु। फुस्क्यो भने फेरि गयो, फुस्किनु त नफुस्किनु पर्ने हो। सो गाइस, अब यता नि धागो भयो, यता पछाडि नि धागो भयो, अनि यता नि धागो भयो। अब यहाँ चाहिँ यो धागोमा यो छिराउने अब छ यहाँ चाहिँ, यसलाई चाहिँ यता छिराउँछु। हेर्नुहोस्, पुरै अब बेल भइसक्यो। अब चाहिँ यहाँ यसरी समातेर उठेर बजाउँदा नि, होइन, मस्तले हुने। अब यहाँ छोटो लामो गर्न नि मिल्ने यहाँ। अब छोटो गर्न मन लाग्यो भने यहाँ यत्तिको अलि छोटो बनाइदिउँ, होइन। अब मस्तले हुन्छ, हेर्नुहोस्, अब मस्तले भयो। उठेर बजाउन नि अब भयो, राम्रो भयो। एउटा बेल चाहिँ मस्तले बन्यो। सो यस्तो दामी भयो अब चाहिँ बेल, झोला तनाको, झोला तना गिटारको बेल भयो, गिटारको बेल भयो। सो गाइस, अहिले चाहिँ यता स्कुलमा चाहिँ बच्चाहरू, होइन, मस्तले गेम खेलिरहेछ, फुटबल खेलिरहेछ, कोही फुटबल खेलिरहेछ, कोही बास्केटबल खेलिरहेछ। सो म चाहिँ यहाँबाट हेरेर मस्तले, होइन, खेलेको, बच्चाहरू खेलेको हेरिरहेको छु। सो अनि यहाँबाट चाहिँ तपाईँहरूलाई पनि देखाउँछु, बच्चाहरू चाहिँ यहाँ यस्तो दामी खेल्न पाउँछ कि बिहानै आउँछ, होइन, यहाँ चाहिँ बिहानै आउँछ, एक्सर्साइज गर्छ, अनि 10-11 बजीदेखि पढ्छ, फेरि 3-4 बजीदेखि फेरि सुरु, यसरी गेम खेल्न सुरु हुँदो रहेछ। अनि होइन, अनि बेलुका राति राति अलि बेलुका बेलुका भएपछि छुट्टी हुने बेलामा चाहिँ फेरि सबैजना लिन आउँछ कि बच्चाहरूलाई चाहिँ गाडी लिएर, बाइक लिएर। सो गाइस, देखाउने छु यता बच्चाहरू चाहिँ देख्न सक्नुहुन्छ, यस्तो दामी खेलिरहेछ। हेर्नुहोस्, यता चाहिँ बास्केटबल खेलिरहेछ, यता चाहिँ तल चाहिँ फुटबल। ए, हाम्रो फोटो किन खिचेको भनेर फेरि रिसाउने त होइन। सो हेर्नुहोस्, यहाँको बच्चाहरू, ग्राउन्ड नि यस्तो दामी छ, फेरि फराकिलो छ, होइन, सबै खेल्न मिल्ने। स्कुल नि यहाँबाट देख्दा चाहिँ यस्तो सानो सानो देखाएको छ, होइन, तलपट्टि पनि छ स्कुल चाहिँ। सो ठुलै छ स्कुल चाहिँ। सानो सानो बच्चाहरू चाहिँ अघि नै छुट्टी भएर गइसक्यो। अहिले चाहिँ यो अलिअलि ठुलो ठुलो नानी बाबुहरू खेलिरहेछ, मस्तले खेलिरहेछ, होइन। यता हेर्नु, बास्केटबल, फुटबल, फुटबल यो चाहिँ। यता हेर्नु, बास्केटबल सिकाइरहेछ यहाँ मिसले। हेर्नुहोस्, यस्तो दामी। ओ, झन्डै। हेर। यता लिएर आयो। है, केटीहरू त होइन खेल्ने, हेर न यस्तो। केटाहरू भए त कहाँ उफ्री उफ्री फालिदिइसक्थ्यो होला। यता चाहिँ केटाहरू चाहिँ फुटबलमा फेरि। सो यस्तो मस्तले खेलिरहेछ बच्चाहरू चाहिँ आनन्दले। बच्चाहरूलाई नै आनन्द आउँछ होला यसरी खेल्न पाउँदा। फेरि सिकाउने पनि सबै मिसहरू के यता चाहिँ होइन, सरहरू चाहिँ छैन। कहिलेकाहीँ चाहिँ सरहरूले नै सिकाउनुहुन्छ, आज त सरहरू रहेनछ, सबै मिसहरू हो। हेर्नुहोस् है यता मस्त छ, मस्तले खेलिरहेछ। हेरे, हेरे, हेरे। ओ, ओ। अझै एक चान्स। ओ, ओ, छिरो, छिरो। मस्तले बच्चाहरू रमाइलो गरिरहेछ, रमाइलो। सो रमाइलो भइरहेछ गाइस यता चाहिँ मस्तले, होइन। आज चाहिँ फेरि यस्तो घाम नि लागेको छैन है, यस्तो पानी परेर। दिनमा चाहिँ यस्तो ठुलो पानी परेको थियो, अनि अहिले चाहिँ शीतल शीतल भएको छ। यस्तो शीतलमा खेल्नलाई बच्चाहरूलाई नि फेरि आनन्द होइन, घाम नि लाग्यो होइन, गर्मी नि त्यति भएन। तर यहाँ अब ग्राउन्डमा दौडिँदाखेरि त अब गर्मी त हुन्छ, हामीलाई पो यहाँ आनन्दले बस्नलाई होइन, हावामा गर्मी भएन, त्यही भएर आज चाहिँ चिसो चिसो छ अलिअलि, त्यति गर्मी छैन गाइस। बच्चाहरू चाहिँ पुरै अब छुट्टी भएर गइसक्यो, देख्न सक्नुहुन्छ। बच्चाहरू पुरै छुट्टी भइसक्यो, अब चाहिँ सबैजना गइसक्यो खेलेर। सो यता चाहिँ पोलसोल ढालेर लगिसक्यो अब चाहिँ। सो गाइस, हामी चाहिँ अब चाहिँ यता भाले लिन जान लाग्यो। अब दाइहरू चाहिँ यता साइकलको लागि लडिरहेछ। अब चाहिँ हामी उता जानेछौँ, भाले लिएर आउनेछौँ, भाले हेर्न जानेछौँ। अब फोटो खिच्नलाई हेर न भाइ, यहाँ कसरी गरेको। सो गाइस, दाइ र म चाहिँ यता भाले लिनलाई अब जाँदैछौँ बाटोमा। आधा बाटो आइपुग्यो हामी चाहिँ, अझै 5-6 मिनट लाग्छ होला पुग्नलाई। सो यता चाहिँ ठाउँ यस्तो छ, यता चाहिँ स्कुल छ, अनि यता छेउछेउ पुरै रुख हो। अनि सो दाइ र म चाहिँ भाले लिएर आउनेछु। लोकल भाले हो, यता चाहिँ लोकल पाउँदो रहेछ। आज चाहिँ दाइ पोस खाने रे, अलिकति शरीरलाई तागत चाहियो रे काम गर्नलाई। सो हामी चाहिँ लोकल भाले खानेछौँ, लोकल भाले लिएर आउनेछौँ गाइस, तपाईँहरूलाई देखाउनेछु त्यहाँ पुगेपछि। अहिले चाहिँ हामी सो बाटोमा हिँड्दैछौँ गाइस। सो गाइस, हामी चाहिँ भाले लिने ठाउँ आइपुगेको छ अहिले चाहिँ। यता यहीँ हो, अस्ति हामीले लिएर गएको चाहिँ यहीँबाट हो, यहीँ पसलबाट। सो दाइ चाहिँ भित्र सोध्न जानु भएको छ, यता सोध्दैछ भित्र। सो पाउँछ कि पाउँदैन थाहा छैन। सो थाहा छैन रे, अब दाइले कसरी भन्यो, अब भाले देखाउने छु म चाहिँ फोटोमा। यता हो। सो हाम्रो दाइले चाहिँ यहाँ सोध्दैछ। सोध्यौँ भोलि 5:30 बजे, 5:30 बजे, 7 बजे। उताबाट के छुट्टी भएर आउँदाखेरि यहाँबाट लिएर मात्रै जाने।
Just small. You cannot tell. Just small.
Oh.
Find market in the morning.
Okay, जाउँ है। Okay, thank you. So guys, हामीले चाहिँ पाएन। अब लिनु नि त, के लिने हो?
म चाहिँ तिनीहरूलाई
सो छैन रे भाले चाहिँ, हामी चाहिँ फर्केर आएको छु। अब भोलि आउँदा भनेको अब सानो मात्रै छ अरे, सानो सानो मात्रै। सो त्यही भएर आज चाहिँ छैन रे। अनि हामी चाहिँ फर्किँदैछौँ अब कोठा।
तपाईँहरूले आएको दिन कहाँबाट समात्यो त बाबु आउने बित्तिकै?
समातेर राख्थ्यो कि पहिल्यै भनिदियो होला कि त्यो बङ्गालीले कसलाई भनिदियो। हामी आउँदाखेरि त समातेर धागोले बाँधेर राखिदिएको थियो। सो गाइस, हामी चाहिँ फर्किँदैछौँ कोठा पुगेपछि। अब चाहिँ के गर्ने, अर्कै भेजी खानेछौँ, भैँसी मासु खानेछौँ आज नि। सो गाइस, त्यही हो। सो गाइस, दाइ र म चाहिँ भाले लिन गएको, भाले चाहिँ पाएन, छैन रे भाले चाहिँ, अनि सबै सानो मात्रै छ अरे, त्यही भएर पाएन आज चाहिँ। सो दाइ चाहिँ उतैबाट तरकारी लिन जानु भएको छ। सो म चाहिँ कोठा आएको छु। सो गाइस, भाले चाहिँ पाएन। आजको भिडियो यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.